चार पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा यो पटक पनि डडेलधुराबाट प्रतिनिधि सभाको उम्मेदवार छन्। तर प्रधानमन्त्री देउवाकै गाउँ जोड्ने भातकाँडा गन्यापधुरा सडकको अवस्था अझै दयनीय छ। २०५४ सालमा खोलिएको पुरै सडक अझै कच्ची छ। धुलाम्मे भएको सडक छेउको बस्ती समेत धुलाम्मे हुने गरेको छ। झन बर्सातको मौसममा गाडी चलाउन कठिन हुन्छ। निर्वाचनको बेला गाउँ गाउँ आउने, सडक पिच गर्छु भन्ने र फेरि हराउने प्रधानमन्त्री देउवाको प्रवृत्तिप्रति गन्यापधुरावासी आक्रोशित देखिन्छन्।
हाम्रो शेरबहादुर दाईले के भन्छ भने चुनावको बेला पिच गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भन्छ। यस्तै विभिन्न मन्दिरको पनि कुरा गर्छ। अब बजेट आउने बेला अहिलेसम्म एउटा सुक्को झरेको छैन, यो नक्सा अनुसार पिच भइसक्यो भन्छन्। शेरबहादुर देउवाजीको घर जाने बाटो, तर पिचको नाममा यो त अलिकति यहाँनिर राम्रो छ। बाटो हेर्ने हो भने चाहिँ त्यहाँ एउटा त्यो टाँगा जाने बाटो पनि छैन।
२०६४ र ७० सालको संविधान सभा निर्वाचनमा पनि प्रधानमन्त्री देउवाले यही सडकलाई निर्वाचनको एजेन्डा बनाएका थिए।
चार चारचोटि देशको प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा, उहाँको चाहिँ गाउँ जाने बाटोको यो हालत छ। लगभग 2054 सालमा खोलिएको यो चाहिँ बाटो हालसम्म चाहिँ पिच भएको छैन। 2064 सालको संविधान सभामा पनि उहाँले चाहिँ भोट माग्ने, कालोपत्रे गर्ने भनेर चुनावी नारा बनाएको कुरा चाहिँ उदाहरणीय छ।
धेरै पटक झुक्काएको भन्दै यहाँका स्थानीय प्रधानमन्त्री देउवाप्रति खुसी देखिन्नन्।
प्रधानमन्त्रीज्यू आउँदाखेरि चाहिँ अब विभिन्न समयमा चाहिँ चुनावको बेलामा चाहिँ उहाँ यही बाटो भएर हिँड्नुहुन्छ, यही बाटो भएर आउनुहुन्छ। उहाँको गृह क्षेत्र यहाँदेखि उहाँको घर भएकै कारणले पनि होला उहाँको जन्मथलो आउँदाखेरि चाहिँ यही बाटो भएर पनि आउनुहुन्छ। उहाँले पनि धेरैचोटि यो बाटोको यात्रा गर्नुभएको छ। अब होला भन्ने आश पनि उहाँले दिलाउनु भएको छ, यहाँदेखि म यो रोडलाई पिच गराएरै छाड्छु भन्ने जस्ता आश्वासन पनि दिनुहुन्छ।
निर्वाचन जिते लगत्तै सडक कालो पत्रे गर्छु भन्दै २०७०को निर्वाचनमा प्रधानमन्त्री देउवाले मत मागेका थिए। तर सडकको अवस्था भने कुनै सुधार आएको छैन। आशिष मल्ल, डडेलधुरा।